अपरेसन गरेपछि मेरो छोरो जेठो चाहिँ रिपोर्ट लिन गएको, अन्धकार भएर आयो। के भयो बाबु, मलाई रिपोर्ट के आएछ भनेछ। उसले चाहिँ भन्दै आएछ, उसले चाहिँ सबैलाई। अनि भनिसकेपछि मैले भने किन बाबु मलाई क्यान्सर भएछ ठ्याट्ट भने मैले। अनि त्यसो भनिसकेपछि ऊ रोइहाल्यो। किन रोको ए मूर्ख, मलाई मात्रै हुने चिज हो र त्यो, सबैलाई भएको कुरा भने म हाँसेरै जितेँ। म त यसै एक्लो हुने रहेछु, तै भयो भनेदेखि राम्रै होस्, अब राम्रैसँग बाँच्न पाइन्छ भनेदेखि होस् त भनेर अनि फेरि दोस्रो बिहा गरेको मैले। म मऱ्यो भने पनि अब सबै त यता यता त फुकालिहाल्छन् भएको त होइन, तर यो त फुकाल्न सक्दैनन् नि, यो मेरो सँगै लिएर जाने सोख हो एउटा। जोसुकैलाई अहिलेसम्म भन्छु कि बिरामी भयौँ भनेर चिन्ता कसैले पनि नगर्नु। हेर्नुहोस्, कसरी नगर्नु भने यो खुट्टा तान्यो भने त पहिल्यै तन्किन्छ त, खुम्च्याउनलाई गाह्रो हुन्छ नि त। हेर्नुहोस्, मेरो भनाइ चाहिँ त्यो हो। कसरी भने आफूले सकेसम्म त्यो व्यथाको वास्ता राख्नु हुँदैन। मलाई यस्तो रोग लागेछ, यस्तो व्यथा लागेछ, म यो व्यथासँग म के गरी लड्ने होला, म यो व्यथालाई के गरी हटाउने होला भन्ने होइन कि म यो औषधि खानुपर्छ भनेर भन्ने होइन। आफ्नो मनमा के लिनुपर्छ कि यो व्यथा भन्ने त छँदै छैन नि मसँग, मलाई के व्यथा लागेको छ र, मलाई धेर थोर खाना रुच्यो भने, मसँग खाना रुच्यो भने म काम गर्न सक्छु, म काम गरेर खानुपर्छ, मैले कसैमाथि हात थापेर खान नपर्दै हुन्थ्यो भन्ने मात्रै लाग्छ। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। आज म विगत 14 वर्षदेखि क्यान्सरलाई जित्दै आउनुभएको लक्ष्मी नेपालीसँग संवाद गर्नेछु। सुरुमा उहाँलाई कसरी क्यान्सर लाग्यो र क्यान्सर जित्नको लागि उहाँले हदैसम्म के के प्रयास गर्नुभयो, के के सङ्घर्ष गर्नुभयो, आज म प्रश्न गर्नेछु। दोलखा जिल्लामा 11 जना दाजुभाइ तथा दिदीबहिनीको बीचमा उहाँको जन्म भयो। सुख दुःख उहाँ हुर्किँदै जानुभयो र 14-15 वर्षको उमेरमा धादिङमा उहाँको प्रेम विवाह भयो। उहाँ आफ्नो श्रीमानसँग धादिङमा करिब 5-7 वर्ष बस्नुभयो। त्यस पछाडि उहाँ माइत जानुभयो, त्यही पनि दुईवटा सन्तान लिएर। लामो समय पछाडि माइत जानुभएको लक्ष्मी त्यस पछाडि कहिल्यै आफ्नो कर्मघर धादिङमा फर्किनु भएन, न त उहाँको श्रीमानले नै उहाँलाई लिन जानुभयो। उहाँ माइतमा करिब 9 वर्ष बस्नुभयो। यसै बिचमा उहाँले आफ्ना दुईवटा सन्तानलाई पनि माइती गाउँकै स्कुलमा भर्ना गर्नुभयो। माइतमा करिब 9 वर्ष बसिसके पछाडि उहाँले आफ्ना सन्तान र परिवारको सल्लाहमा दोलखा जिल्लाकै चरीकोटमा फेरि दोस्रो विवाह गर्नुभयो र दोस्रो श्रीमानबाट उहाँको एउटा छोरा जन्मियो। दोस्रो वैवाहिक जीवन करिब 20-25 वर्षसम्म अगाडि बढ्यो। त्यस पछाडि उहाँको श्रीमानका दुवै किडनी फेल भए र श्रीमानले सदाको लागि उहाँलाई यो संसारमा छोडेर जानुभयो। त्यसै बिचमा उहाँलाई पनि पाठेघरको क्यान्सर लाग्यो र श्रीमानको किडनीको उपचार र आफ्नो क्यान्सरको उपचार गराउँदा उहाँको सबै सम्पत्ति सकियो र बचेको केही सम्पत्तिबाट उहाँले एउटा सुनको दाँत लगाउनु भएको छ। र उहाँ भन्नुहुन्छ, हामी मरिसके पछाडि हामीलाई खाली हात नै चियानमा पुर्याउँछन्, तर म यो सुनको दाँत स्वर्गमा लिएर जान चाहन्छु। उहाँ विगत 14 वर्षदेखि हाँसी हाँसी क्यान्सर जित्दै आउनुभएको छ। हरेक प्रश्नमा उहाँको मुस्कान देख्न सकिन्छ। उहाँ हरेक प्रश्नमा हाँसी हाँसी जवाफ दिनुहुन्छ, तर उहाँको जीवन मनछुनी खालको सुख दुःखले भरिपूर्ण छ। उहाँको वैवाहिक जीवन मनछुनी खालको मिलन बिछोडले भरिएको छ। आज म उहाँलाई उहाँको स्वास्थ्यबारे र उहाँको जीवनसँग जोडिएको सुख दुःखका प्रश्न गर्नेछु। कृपया यो भिडियोलाई पुरै हेरिदिनुहोला है त। हजुरलाई स्वागत छ ल।
हस्, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी नेपाली,
तपाईँ कहाँ जन्मिनु भयो?
म दोलखा चरीकोट सैलुङ गाउँपालिका काटाकुटी गाविस।
तपाईँहरूको जम्मा कति सन्तान जन्मिनु भयो? दिदीबहिनी कति तपाईँको?
हाम्रो 8 दिदीबहिनी, 3टा दाजुभाइ।
ए, धेरै परिवार रहेछ है।
हजुर, एकदम ठुलो परिवार, पहिलाको अब जमानाको सन्तान हो। हजुर, हाम्रो अलि धेरै।
अनि त्यो परिवार हुर्काउनको लागि बुबा आमालाई त गाह्रो भयो होला नि, होइन?
अब भयो होला नि सर, अब गाह्रो भयो नि, हुर्क्यौँ हामी। अहिलेको जस्तो सुखी जीवन थिएन, दुखी जीवन, अब हुर्काउनु भयो राम्रैसँग, हुर्क्यौँ हामी।
त्यत्रो सन्तान हुर्काउनको लागि गाह्रो भयो होला भनेर तपाईँ कहिले सम्झिनु भयो? त्यो बालापनमा त सम्झिनु भएन होला, मेरो बुबा आमालाई यति धेरै सन्तान हुर्काउन गाह्रो भयो होला भनेर चाहिँ तपाईँले कहिले सोच्नुभयो?
अहिले हामीलाई पनि त्यही दुःखको दिनहरू परेपछि सम्झ्यौँ, हाम्रा बालबच्चा कसरी हुर्काउनु पर्यो त्यही दिन सम्झ्यौँ हामीले। त्यतिखेर मात्रै याद आयो बुवा मम्मीको याद।
11जना बच्चा हुर्काउनु भनेको त बुबा आमालाई सानो कुरा होइन नि है।
धेरै गाह्रो नि, धेरै गाह्रो। अझ अहिलेको जस्तो पढाउनु पर्दैन थियो, हामीले कमै पढ्यौँ। अब हामी ठुल्ठुलाले पढेनौँ, अहिले पछि पछिको भाइ बहिनीले पढे, त्यति मात्रै हो। हामीले चाहिँ पढ्न पाएनौँ,
ए, तपाईँ कहिले स्कुल जानु भएन?
हामी गएनौँ त्यतिखेर, त्यति थिँदा पनि थिएन, सरकारी स्कुल हो। अब दाईहरू चाहिँ जानुहुन्थ्यो, दाई एउटा हुनुहुन्थ्यो जानुहुन्थ्यो, अब हामी चाहिँ गएनौँ। 3-4 दिदीबहिनी चाहिँ हामीले पढेनौँ कुनैले।
अहिले तपाईँलाई केही लेख्न आउँछ?
एउटा नाम मात्रै सिग्नेचर गर्छु म, यसो बच्चाहरूसँग सिकेर, अरू मैले केही गर्नु जाने छैन।
ए, बच्चासँग सिकेर चाहिँ नाम चाहिँ लेख्न सक्नुहुन्छ।
हजुर त्यही हो।
त्यही पनि बच्चा भए पछाडि सिक्नुभयो?
भए पछाडि हो हामीले यसो यसो कुनै संस्थाहरूमा समूहहरूमा यसो बस्दाखेरि एउटा नाम चाहिँ सही गर्न जान्नै पर्ने रहेछ। त्यो कारणले गर्दा अनिखेरि आफैले यसो अब हुन त पढो शिक्षा पनि आयो, त्यो पढो शिक्षा पनि आफूले पढ्ने अलि अवस्था थिएन भनौँ न, अलि टाइम पाइएन, नपाउँदाखेरि यसो बच्चाहरूसँग सिकेर अनि त्यति एउटा सिग्नेचर सही गर्न चाहिँ आउँछ।
तपाईँको विवाह भइसके पछाडि पनि अरू दाजुभाइ दिदीबहिनी जन्मिनु भयो कि तपाईँको विवाह नभइकन जम्मा 11जना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
मेरो विवाह भइकन पनि 3टा भाइ बिना जन्मे, 2टा भाइ एउटा बहिनी चाहिँ मेरो विवाह भइकन जन्मेका।
अहिले चाहिँ कतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनी चाहिँ?
अहिले हाम्रो 7 जना छौँ।
सबैसँग भेटघाट हुन्छ?
किन नहुनु, सँगै छौँ, सँगै वरिपरि इजोरपट्टि नै छौँ।
बालापन कस्तो रह्यो तपाईँको? बालापन त्यत्रो सन्तानमा हुँदाखेरि सुख दुःख कस्तो रह्यो तपाईँको बालापन?
हाम्रो बालापनमा अब ठिकै थियो, बुवा मम्मीले भोग्नु भयो, त्यो हामीले भोग्नु पर्ने कुरा आवश्यक केही पनि थिएन आवश्यकता। अब यसो खानालाई हो भने अब त्यस्तै अहिलेको जस्तो धेरै मिठो मिठो नपाए पनि जे भए पनि हामीलाई दिएरै खुवाएरै राख्नुहुन्थ्यो बुवा मम्मीले, त्यही नै खुसी थियौँ।
खुसी हुनुहुन्थ्यो? समस्या थिए, अभाव थिए होइन, बुवा आमालाई दुःख त थियो, तर तापनि खाली पेट बस्नु परेन है।
हामीलाई खाली पेट भनेको राख्नु भएन बुवा मम्मीले, अब दुःख गर्नुभयो उहाँहरूले, यसो कुटो कोदालो गरेर, त्यही त हो गाउँघरमा, अरू के थियो र पहिला त। यसो कुटो कोदालो गाउँघर गरेर धेरै राम्रो गरेर पाल्नुभयो हामीलाई। सबैजना दङ पर्थे, हामी एकै नसको जस्तो थियौँ हामी 11वटा बच्चा चाहिँ। अब हामी एक दुई वर्षको फरक मात्रै हौँ, धेरै फरक छैनौँ। त्यसरी
तपाईँको विवाह कति वर्षमा भयो?
मेरो 15 पुगेर 16 वर्ष लाग्दै भएको।
प्रेम विवाह, भागी विवाह, दोलखाबाट धादिङ हो?
हजुर हजुर। मेरो बिहा दोलखाबाट धादिङ, यसै काठमाडौँ आइयो, काठमाडौँ आएपछि साथीसँग लागेर काठमाडौँ आइयो, काठमाडौँ आएपछि अनि यस्तै भागी विवाह नै गरियो।
ए, भागी विवाह। तपाईँ काठमाडौँबाटै हो? काठमाडौँबाट कसरी चिनजान भयो?
एकै ठाउँ काम गर्थ्यौँ, एउटै कारखानामा म पनि सिलाइ काम गर्ने, ऊ पनि सिलाइ काम गर्ने, अनि त्यस्तै सिलाइ काम गर्ने हुँदाखेरि नै हो।
धादिङ जानुभयो?
गएँ, 6-7 वर्ष बसेँ म, किन नबस्नु।
6-7 वर्ष धादिङ बस्नुभयो। अनि सन्तान चाहिँ पहिलो सन्तान?
पहिलो सन्तान छोरी भइन्, त्यहाँबाट अनि एउटा छोरो र एउटा छोरी, 3जना त वहीँ बसेर जन्म भयो मेरा।
ए, धादिङमै हुँदाखेरि 3टा सन्तान जन्माउनु भयो। 3टा सन्तान जन्माउँदा तपाईँको उमेर चाहिँ कति थियो?
मेरो त्यही 24-25 त्यस्तै, 22-25 त्यस्तै हो, त्यहाँभन्दा म थिएन।
अनि धादिङ बस्दाखेरि तपाईँ कहिले काठमाडौँ आउनुभयो त्यो वर्षहरूमा?
आइनँ, बरु दिल्ली गएँ, काठमाडौँ आइनँ।
ए, दिल्ली चाहिँ घुम्न जानुभयो, काठमाडौँ आउनु भएन। कति वर्ष बस्नुभयो अरे धादिङ?
त्यस्तै बसेँ, 5-7 वर्ष बसेँ।
अनि 5-7 वर्षमा माइत पनि जानु भएन है, बरु दिल्ली जानुभयो। किन जानुभएको थियो दिल्ली?
अब उहाँ श्रीमान चाहिँ उतै बस्नुहुन्थ्यो, बढी चाहिँ ऊ पनि दिल्ली बस्ने, अनि त्यही भएर दिल्ली घुमाउन नि लिएर जानुभएको। अब मेरो छोरा पनि, पहिलाको छोरा पनि उतै दिल्लीमै जन्मेको।
5-7 वर्ष धादिङमा बस्दाखेरि न काठमाडौँ आउनुभयो न माइती जानुभयो, किन होला? श्रीमानले नपठाउनु भएको हो कि अथवा परिस्थिति बनेन कि किन?
होइन, श्रीमानले नपठाउनु भएको।
अब माइत गएपछि टाढा छ, अब अहिले पो फोनको उसले गर्दाखेरि नजिक भयो, अब त्यतिखेर त चिठी नै लेख्न पर्थ्यो। अब धादिङ भनेको धेरै टाढा जस्तो लाग्थ्यो, अहिले त यहीँ टाढा छ। अब त्यतिखेर टाढा, अब गएपछि आउँदिनन् भन्ने अनि नपठाउने, त्यही नै हो समस्या।
अहिले पनि यति राम्रो हुनुहुन्छ तपाईँ, राम्री हुनुहुन्छ, त्यो बेलामा त झनै राम्री हुनुहुन्थ्यो होला। कति उहाँको मनमा मेरो राम्रो श्रीमती माइत गइन् भने फर्किनन् भनेर पो हो कि तपाईँ त्यसलाई राम्रो तरिकाले बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ, किन नपठाउनु भएको होला?
त्यस्तै हो, राम्रै तरिकाले हो। अब यत्रो गरेर माया गरेर ल्याएको श्रीमती अब गएपछि आउँदिनन्, अब बुवा मम्मीले पठाउनुहुन्न, यति टाढा नजा भन्नुहुन्छ, मलाई पठाउनुहुन्न भनेर नै हो उसले नपठाएको मलाई माइत चाहिँ।
तर तपाईँको मन त मान्दैन नि, एउटा छोरी मान्छेको मन माइत नजाऊ भन्दैमा सधैँभरि एकनासको श्रीमानप्रतिको प्रेम त सधैँभरि एकनास हुन्छ भन्ने हुँदैन नि है। यो 5-7 वर्षमा तपाईँले माइत जान जमर्को गर्नुभयो?
मैले जमर्को धेरै पटक म गएँ, अब 1 वर्षको छोरो हुँदा नि मैले लिएर जान कति खोजेँ, अनि उहाँले भन्नुहुन्थ्यो अब गएपछि आउँदिनौ, नजाने, केही दिन गइयो भनेदेखि पछि बुवा मम्मीले भेट्यो भने जाउँला भन्ने। अनि म यसो चिठी साथीहरूलाई चिठी लेख्न लाउँथेँ बच्चाहरूलाई, अनि चिठी पठाइदिन्थेँ मम्मीलाई, अनि यताबाट पनि बहिनीहरूले चिठी पठाउँथे, त्यही चिठीकै भर त थियो। अहिलेको जस्तो
के लेखेर पठाउनुहुन्थ्यो चिठीमा चाहिँ?
चिठीमा मम्मी बुवा म यस्तो ठाउँमा छु, अब म आउन पाएको छैन, चिन्ता नगर्नुहोस् है भन्ने त्यस्तै दुःख सुखको अक्षरहरू लेखेर पठाइन्थ्यो। अब के गर्नु,
चिठी चाहिँ पठाउनुहुन्थ्यो। अब भन्नुहोस् न, 5-7 वर्ष पछाडि के भयो? तपाईँ माइती त जानुभयो है, बिना सल्लाह भागेर?
बिना सल्लाह भागेरै हो मलाई। अब त्यो बस्नै, अब त्यो आफ्नो भागमा नभएको मलाई बस्न मनै लागेन। अनि यहाँ जान्छु बरु माइततिरै भने बच्चा टिपी मेरो पालो हिँडेँ। म जहाँ गएँ नि आफू गरेर खानुपर्ने मान्छे हो, खाएँ भने हिँडेँ।
केही झगडा परेर त होइन?
केही भएको होइन, मैले हामी छुट्टै के त्यस्तो नराम्रो दृष्टिमा हेरेर होइन, केही भएर होइन। उनीहरू मामा घरतिर गएको थियो, मेरो पालो हिँडेँ नि बच्चा छ।
ए, उहाँ घरमा नभएको बेला तपाईँ पनि भागिदिनु भयो।
अनि अब 2-3 वर्ष पछाडि उसले थाहा पाए, यस्तो गरेर गयो बच्चा यसरी लगेछ भनेर थाहा पाए। अनि थाहा पाउने अब त्यस्तै चिठी चिठीमै। अनि पछि म पनि काठमाडौँतिरै आएँ, अनि मेरो बच्चाहरू पनि यतै आए। अनि यहीँबाट उसले वहाँबाट मान्छे पठाएर अनि बच्चाहरू लिएर गए। अनि राम्रो गरेर उनीहरूलाई नागरिकता सागरिकता बनाइदिने सबै उसैले।
म त्यता पनि आउँछु। धादिङबाट काठमाडौँ आउनुभयो, कोसँग आउनुभयो?
म त एक्लै दुईवटा बच्चा लिएर आएको
गाडीमा आउनुभयो?
गाडीमा, अलि तलसम्म हिँड्न पर्थ्यो, त्यहाँबाट त गाडी लागिहाल्थ्यो।
अनि काठमाडौँमा आएर कहाँ बस्नुभयो?
काठमाडौँ आएर एक्कासी म डाइरेक्टै घर गएको, माइत गएको बसिनँ।
एक रात पनि बस्नु भएन?
बसेँ भए यहाँ सानीमाहरू हुनुहुन्थ्यो, बस्न मिल्थ्यो, तर म बसिनँ, डाइरेक्टै घरै गएँ, माइतै गएँ।
अनि त्यत्रो वर्ष पछाडि, 5-7 वर्ष पछाडि माइत जाँदाखेरि बुबा आमाले देख्दा तपाईँलाई के भन्नुभयो?
ए दङ पर्नुभयो। मेरो बहिनीको घर चाहिँ नि पाखार हो, त्यहाँ पाखारमा गएर बास बसेँ। मलाई त्यहाँ जाँदा कसैले पनि चिनेनन् मलाई। मैले एउटा नाखाको फुलीसम्म, अब त्यतिखेर त चोर लाग्थ्यो, डाँका लाग्थ्यो, अलिकति जङ्गलको बाटो हिँड्न पर्थ्यो। मैले एउटा नाखाको फुलीतहरूसम्म खोलेर गएको थिएँ। मेरो यो अहिले मैले भेटेर आएँ भने नि हजुरलाई, त्यही बहिनीको घरमा म पहिलोचोटि दुईवटा बच्चा लिएर गएको चाहिँ त्यही बहिनीको घरमा, कसैले पनि चिनेनन् मलाई। म त्यस्तो गतिविधि भएर गएको थिएँ कि।
त्यो फुल जस्तो जवानी बच्चा भइसके पछाडि केही फेरिनु भयो होला, पक्कै पनि फेरिनु भयो। तपाईँलाई आफ्नै दिदीबहिनीले पनि चिन्नु भएन?
बहिनी थिएनन्, बहिनी माइत गएको थिइन् माया सर्तीमा। अनि बहिनी माइत गएर चाहिँ अनि ज्वाइँ पनि हुनुहुँदो रहेछ, उसको बुवा मम्मीले चाहिँ मलाई चिन्नु भएन। ठिकै छ, अहिले पछाडि परिचय गरौँला, म अहिले चाहिँ बस्छु भने म बसेँ। अनि त्यहाँबाट पछि ज्वाइँ आएपछि चिनिहाल्नु भयो।
अनि यो बहिनीको घर हो भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो?
एकचोटि थाहा थियो बहिनी यो ठाउँमा छ भन्ने कुरा चाहिँ मलाई चिठी चिठीमा पनि थाहा थियो।
ए, कहिले जानुभएको थिएन? नगइकन पनि सिधै घरमा पुग्नुभयो?
सिधै यही टोल हो भने थाहा छ, अनि उसको यो घर यस्तोमा छ भन्ने कुरा चाहिँ थाहा भइहाल्छ नि।
तपाईँ त धेरै बाठो मान्छे हुनुहुँदो रहेछ है। कहिले नगएको गाउँमा बहिनीको घर पत्ता लाएर बहिनी नहुँदा पनि बस्नुभयो।
अनि भोलिपल्ट बसेँ, पर्सिपल्ट दिन अनि ज्वाइँले पुऱ्याउन जानुभयो माइत। त्यहाँबाट नि अब पहिला त हिँडेरै जानु पर्थ्यो अलि निकै बाटो, अनि पुऱ्याउन जानुभयो। अनि त्यसै गरेर बस्यो 8-10 वर्षै अब बस्यो माइत भनौँ न, मजा छ।
बहिनीको परिवारले चाहिँ के भन्यो तपाईँलाई, यो कस्तो आइमाई रहेछ, कस्तो कस्तो के भने?
कसरी यस्तो बच्चाहरू कहाँबाट बोकेर लिएर आउनुभयो, किन यसरी बोकेर लिएर आउनुभएको, कहाँबाट आउनुभयो भनेर उहाँहरूले चाहिँ धेरै सोधखोज गर्नुभयो। अनि म चाहिँ मरिमरि हाँस्ने, मेरो बानी हाँस्ने नै हो, म हाँसिरहेँ। अनि किन हाँस्नुभएको तपाईँ, भन्नु न नानी तपाईँ कहाँ हो कहाँ हो भनेर उहाँहरूले कति सोध्नुभयो। अनि मैले ल ल अहिले पछि भन्छु, मलाई यहाँ थकै लागेको छ, यहाँ बच्चा बोकेर आएको छु भन्यो अरे। अनि के अरे त्यसरी पछि अनि चिन्नुभयो। अनि म तपाईँको बुहारी कहाँ गयो भनेर सोधेँ मैले, माइत गएको छिन् भनेर भन्नुभयो। अनि माइत गएको छिन् भनिसकेपछि अनि फेरि पछि अनि तपाईँको को पर्छ, को हो र तपाईँ भनेर मेरो बुहारीले सोध्ने, को हुनुभएको भने तपाईँको बुहारीको दिदी हो म भनेपछि अनि आमा नि त कहाँबाट आइपुगेछु नि भनेर अनि सबै खुसी हुनुभयो।
अनि त्यस पछाडि के भयो? तपाईँ माइत जानुभयो, माइतमा चाहिँ चिन्नुभयो होला नि,
माइत त मम्मीले चिनिहाल्नु भने किन चिन्नु हुँदैन थियो। अनि ज्वाइँले लिएर जानुभयो, अनि ज्वाइँले बच्चा म गएँ। अनि त्यस्तै गरेर बस्यौँ निकै वर्ष लगभग बसेँ नै। चिनिहाल्नुहुन्छ नि आफ्नो आमाबाउले आफ्नो छोरछोरी त नचिन्नेको चान्सै होइन। तर अलिक दुब्लै थिएँ, अहिलेको जतिको नि मोटो थिइनँ। त्यही त हो, काम गर्ने मान्छे बढी काम गर्थेँ, मलाई काम थोरैले नपुग्ने, उल्कै काम गर्नुपर्ने।
के कुरा भयो सुरुमा भेट्दाखेरि?
मम्मी बुवासँग के हुने, मेरो मरिस भने छोरी बाँचेर आइछ नि, कहाँबाट आइपुग्यो भन्नुभयो, खुसी हुनुभयो।
अनि ती बच्चा देख्दाखेरि?
अब कति माया गर्नुभयो नि। अब मेरो कान्छो भाइ र यो मेरो छोरो त धेरैको फरक छैनन् फेरि, हो धेरै फरक छैनन्। कान्छो भाइ पनि त्यस्तै 5-7 वर्षको थियो, छोरो 5 वर्ष, त्यस्तै 3-4 वर्षले मात्रै फरक छ।
त्यस पछाडि तपाईँ कहिले पनि धादिङ फर्किनु भएन।
छैन, गएको छैन। म किन जाने, अब त्यसलाई त मतलब भएन, म किन जाने? अब उसले खोज्दै आएको भए त म बाध्य त जानै पर्थ्यो होइन। अब उसले त खोज्दै आउँदैन भने म किन जाने त्यसमा? मेरो यसै दुःख गरेर खाने जिन्दगी हो, म हिजो पनि दुःख गरेर खाएकै हुँ, आज पनि दुःख गरेर खान्छु भनेर म माइतैमा बसेँ। बुवाले हुन्थ्यो अब जानु पर्दैन भन्नुभयो बुवा मम्मीले पनि।
दिनहरू बिते, महिना बिते, वर्ष पनि बिते, छोरी आज पनि जान्न, भोलि पनि जान्न, पर्सि पनि जान्न भन्दाखेरि बुबा मम्मीको मनमा के कुरा पर्यो, के भन्नुभयो?
अनि किन झगडा गरेर आएको हो तिमी भनेर भन्नुभयो। होइन म त ऊ घर थिएन, म त भागेर आएको बच्चा लिएर भनेर भने मैले के भन्नु,
अनि नजाऊ भन्नुभयो?
जानु पर्दैन भन्थ्यो, हामीलाई यत्रो देख्न रहर भइरहेको छ, तिमी चाहिँ किन जाइरहनु, यहीँ बस, आफ्नो दुईवटा बच्चा पाल भन्नुभयो। अनि अब त्यो बच्चाहरूलाई अब पढाउन अलिक गाह्रै थियो, पढाइ सराइ गरियो।
माइतीमै भर्ना गर्नुभयो?
सबै माइतीमा अब अहिलेको जस्तो के के चाहिने कुरा थिएन त्यतिखेर होइन। अब जमाना 30-35 वर्ष अगाडिको कुरा, अनि त्यति थिएन। अब सरकारी स्कुलमा पढाएँ। छोरीले त पढेन पुरै, छोराले चाहिँ अलिक कम पढ्यो।
छोरीले कति पढ्नुभयो?
छोरीले त एसएलसी पास गरेको त्यतिखेरै। अहिले छोराले त त्यस्तै 6-7 पढेछ, धेरै पढेको छैन।
अनि छोराले चाहिँ त्यो हजुरबा हजुरआमाले पढाइदिनु भयो हो?
हजुरबा हजुरआमाले पढाउनु भयो। अनि छोरालाई चाहिँ अब मैले नै पनि अब 15-16 वर्ष लागेपछि बाहिर गएको मेरो छोरो, 16 वर्षमै गएर नागरिकता बनायो, नागरिकता बनाएपछि अनि बाहिर गइहाल्यो।
तपाईँलाई किन मलाई पछि छोराछोरीले हुँदैन, श्रीमान नै चाहिन्छ भनेर तपाईँले किन बुझ्नु भएन? श्रीमानको महत्त्व, श्रीमानको प्रेमले तपाईँलाई किन छोएन त्यो बेला?
त्यो यस्तो मलाई एउटै कुरो मलाई कस्तो लाग्थ्यो भन्नुहुन्छ भने संसारमा हुने भए त पहिला नै पनि राम्रो भइहाल्थ्यो होइन। अब राम्रो छैन भने त्यसलाई किन ध्यान गर्ने? आफ्नो एक्लो जिन्दगी त जहाँ गए पनि एक्लो जिन्दगी त एक्लै हो नि होइन। जसरी नै बाँच्नु छ, लानु के छ त हामीले होइन? अरू लाने कुरा त केही पनि छैन। जति लायो जति खायो त्यति मात्रै लाने हो नि त। जति तोला सुन भए पनि तरकारीलाई चाहियो नुनै, जति सुनको खाट भए पनि चाहिन त घाटै हो, खाटले त केही गर्दैन त। त्यो हुनाले गर्दा यसै एक्लो उसै एक्लो किन चाहियो त, मलाई यिनै बच्चा भए हुन्छ भन्ने सोचेँ।
धादिङ हुँदा पनि प्रेम थिएन,
त्यति टाढै हो, टाढै हो मेरो,
उहाँलाई पनि थिएन, तपाईँलाई पनि थिएन,
महत्त्वै नभएको
जबरजस्ती बसियो जस्तो है, बस्यो कि फसियो जस्तो लाग्यो?
जबरजस्ती त्यस्तै फस्यो नै भनौँ न। अब फेरि नहुनु बच्चा भइहाल्यो, बच्चा भएपछि अब माया आफ्नो बच्चाको चाहिँ माया हो। हेर्नुहोस्, जहाँ गए पनि म बच्चा नछोड्ने नै हो। म अहिलेसम्म पनि मेरो छोरछोरी म कहाँ छोड्छु त?
जिन्दगी, बरु आफू मर्छु तर छोरछोरी छोड्दिनँ म।
आफूले घर छोडिदिनु भयो, बच्चा लिएर जानुभयो, पछि बच्चालाई लिन पनि आउनुभयो उहाँ?
आउनु भएन यहीँ काठमाडौँमै। पछि बच्चाहरू यहीँ काठमाडौँ, छोरो काठमाडौँ आउने भइसकेपछि अनिखेरि त्यस्तै अब छोराले पनि अलि बुझ्ने भयो, के गरौँ त भनेर। अनि 15 वर्षमा छोरो काठमाडौँ आयो। आइसकेपछि अनि यतै काठमाडौँतिरै सोधखोज गर्दा छोरो आफै पत्ता लगायो। अनि पछि उसैले लिन पठाएको छ। अनिखेरि मैले त्यसको दाँत चाहिँ आएको छ। आइसकेपछि मैले अनि मेरो छोरो केही जन केही भयो भने तैँले मार्न लिन आएको कि के गरेको, म पठाउँदिनँ भन्दाखेरि त्यस्तो होइन, नभए तपाईँ नै हिँड्नुहोस् भने। अनि म बिहा गरिसकेँ, म तेरो घर जान भनेर बसिया हो र भनेर त्यस्तै जबरजस्ती गरेँ।
9 वर्ष धादिङ बस्नुभयो, माइत जानुभयो, त्यस पछाडि फर्किनु भएन, मनै लागेन है। तपाईँको कठोर मन छ भनेर मैले बुझौँ?
अब हजुरले जे जे सोच्नु।
मान्छेले जसरी बुझ्छ त्यसरी परिस्थितिले गर्दाखेरि तपाईँ फर्किनु भएन बाध्यताले। अनि त्यस पछाडि माइतमा कति वर्ष बस्नुभयो तपाईँ?
माइतमा पनि बसेँ 9 वर्ष म त्यो दुईवटा बच्चा पालेर।
माइतमै 9 वर्ष बस्नुभयो, विवाह गर्नु भएन 9 वर्षसम्म। यो 9 वर्ष बस्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो? कसैले केही भन्थे वरपर?
मलाई कसैले केही भन्दैन थिए। मलाई माइतमा पनि कसैले वचन लाउने अहिलेसम्म पनि यो दिदी नै बस्दै हुन्थ्यो भन्छन् सबैले मलाई। आजसम्म मेरा अब म मुनिका अझै पनि 6वटा भाइ बहिनी छन्। यी 6वटा भाइ बहिनीलाई चाहिँ मैले यति भने नि मैले पकाएरै दिएदेखि हुन्थ्यो। मेरो बुवाले पनि भन्नुहुन्थ्यो म घरबाट जाँदा पनि अब त छोरी आयो भने तिमीलाई सुख हुन्छ बुढी, हेर्नु छोरीलाई पहिला दिउँसो तिमी पकाएर देऊ अनि छोरीले बिहान बेलुका पकाउँछिन् भन्नुहुन्थ्यो। मलाई अझै पनि मेरो माइतमा सबैले हात हातै गर्छन्, राम्रै गर्छन्।
7 वर्षपछि फर्किँदा माइतमा कुनै दाजुभाइ जन्मेको रहेछन्?
दुईवटा भाइ जन्मिसकेको थिए, त्यही दुईवटा हुन् पहिला। त्यहाँभन्दा
चिन्नुभयो? चिन्नुभयो।
भाइलाई त कान्छालाई त चिन्नै गाह्रो थियो, सानै थियो।
9 वर्ष बस्नुभयो, 9वटा प्रश्न पनि अरूले गरेनन् कसैले पनि।
मलाई कसैले उठाउन सकेनन्, त्यस्तो कुरा उठाउने बाटै र बार्तै राखिनँ मैले। मलाई अहिलेसम्म पनि मलाई मेरो माइतमा यो दिदी चाहिँ आएर बस्दै नै हुन्थ्यो, खाइदिए नै हुन्थ्यो। अहिले ऊ यसरी बिरामी भएर छ, भाइ र पनि मेरो भाइ माइलो भाइ बिरामी कलेजोको अहिले ड्यामेज देखाइरहेछ, उपचार गरिरहेछ अहिले। त्यस्तो हुँदा पनि मैले पकाएकै उसलाई खोलेँ भने पनि मैले पकाएको उसलाई मनपर्छ।
परिवारमा सजिलो भयो तपाईँ भए पछाडि है। अनि 9 वर्ष पछाडि चाहिँ के भयो त?
अब मलाई यस्तै लाग्यो, अब छोरो पनि अलिक टाढा टाढा बढेपछि अलिक टाढा टाढै हुने जस्तो, अब उसैले कमाउला, उसकै अब बुढी ल्याउला होइन, व्यवहार त हेर्नु परिहाल्यो। अब भोलि म त यसै एक्लो हुने रहेछु, तै भयो भनेदेखि राम्रै होस्, अब राम्रैसँग बाँच्न पाइन्छ भनेदेखि होस् त भनेर अनि फेरि दोस्रो बिहा गरेको मैले।
दोस्रो विवाहको प्रस्ताव कसरी आयो तपाईँलाई?
दोस्रो बिहाको प्रस्ताव चाहिँ कसरी आयो भने अब उसको पनि बुढीले आँखा नदेख्ने, अब मलाई यसो एक गाँस पकाएर खाने नि मान्छे छैन, यो दुःख नगर म सुखैमा राख्छु भन्ने कुरा आयो। अनि त्यहाँबाट मैले खासै छोरछोरीसँगै सल्लाह गरेर अनि बिहा गरेँ,
ए, उहाँले पनि पहिलो प्रस्ताव चाहिँ तपाईँलाई नै गर्नुभएको हो?
मसँग गर्नुभयो। अनि
अनि तपाईँले परिवारमा कुरा राख्नुभयो, परिवारले के भन्नुभयो?
म त यसो अब अरूले त के भन्नु, अब छोराले चाहिँ छोरा छोरी, छोरी अब 9 वर्षको थिइन्, छोरो 14 वर्षको थियो, 13 वर्षको। अब के गर्ने भन्दा जेसै गर्नुहोस्, अब मैले सोध्ने र मैले गर्ने उपाय के छ र मम्मी, अहिले मेरो उपाय छैन भन्यो। अनि त्यस्तै गरियो, बिहा गरियो। तर मैले बिहा गरिकन नि मेरो छोरछोरीलाई कुनैलाई पनि टाढा राख्ने चानस आएन, मलाई टाढा राख्दिनँ नै।
सबैसँग छलफल गरेर सल्लाह गरेर स्वयं आफ्नै छोराछोरीलाई पनि सोधेर तपाईँले विवाह गर्नुभयो। सबैजना खुसी हुनुहुन्थ्यो दोस्रो विवाहप्रति?
खुसी नै हुनुभयो। अब किनभने अब धेरै भएको थिएन, जब 30-35 वर्षको उमेरमा अब ठिकै छ जिन्दगी बिताएरै बस भन्नु पनि हामीले कसरी भन्नेपट्टि पनि जानुभयो सबैजना होइन।
यो 9 वर्षको बिचमा बुबा आमाले चाहिँ छोरी तिमी विवाह गर भनेर चाहिँ भन्नुभयो कि भएन?
बुवा मम्मीले कसैले भन्न सक्नु भएन, कसैले भन्न सक्नु, कुरै उठाउन सक्नु भएन कसैले पनि।
किन होला, किन नसोचिदिनु भएको होला? छोरीको बारेमा त सोचिदिनु पर्छ नि, छोरा जस्तो जीवन त होइन नि, होइन छोरीको?
होइन तिमी के गर्छौ अब, के घर बनाएरै बस्छौ भने नि एउटा पाटोस्वरको म दिने कर्तव्य हो, घर बनाइदिन्छु भनेर बुवाले भन्नुहुन्थ्यो। पढ्नु अहिले किन हतार छ र भन्ने हो मैले होइन। अनि त्यस्तो गरेरै बस्यो। तर मलाई कसैले पनि अब तैँले यसो बिहा गर्न सक्छस् त भन्ने वार्ता उठाउनु भएन।
दोस्रो विवाह कसरी भयो? धुमधामसँग अथवा टिकाटालो?
होइन होइन होइन, किन धुमधामसँग गर्नु, त्यत्तिकै अब यसै यतै काठमाडौँतिर आइयो, यतै गरियो होइन, अनि यतै बस्यो। त्यहाँदेखिबाट अहिले 26-27 वर्ष लाग्यो, अहिले यतै नै छु।
तपाईँ गाउँमा त्यसो भए धेरै बस्नु भएन,
म गाउँमा बसिनँ, उसको बुढी थिइन् घरमा होइन, बुढी भए पनि अब म यहाँ बस्ने, यसो दसैँ तिहारमा जाने, चाडबाडमा जाने, म आएपछि जाँदैन थिएँ। अनि राम्रै हुन्थ्यो हाम्रो होइन।
श्रीमानसहित काठमाडौँमा बस्नुभयो,
दुईजना हामी यहीँ बस्यौँ, दुईजना, उसको छोरछोरी पनि यहीँ ल्याएर पढाएँ मैले, म पनि यहीँ बसेँ होइन।
आफ्नो भएको पनि यतै सँगै।
सबै यतै, सबै छोरछोरी जति सबै यतै। अनि ऊ मात्रै घरमा बस्थ्यो। यसो चाडबाडमा कि हामी जान्थ्यौँ कि ऊ आउँथ्यो, त्यसरी खान्थ्यौँ हामी। तर हामीलाई त्यस्तो नराम्रो भएन। अहिले पनि ऊ मरेर गएर पनि मेरै हातले क्रियाकाज गरिदिएँ। अहिले सकियो, अब बुढाबुढी नै उसको चाहिँ सिद्धि, आफू चाहिँ बाँचेकै छ।
यताको चाहिँ एउटा छोरा।
उतापट्टिको उसको यता आएर मैले एउटा छोरो पाएँ। अहिले मेरो छोरो ठुलो 22 वर्षको भयो अहिले।
दिन त छिटोसँग बित्दो रहेछ है।
कति सजिलोसँग बिच्ने बित्ने कुरै छाडिदिनुहोस् न। अब पहिला त के अरे 13 वर्षमा छोडेर हिँडेको छोरछोरीको अहिले 14 वर्ष 13 वर्षको त नाति नै भइसक्यो। मलाई के टेन्सन हेर्नु।
दोस्रो विवाह चाहिँ कति वर्षसम्म सँगै बस्नुभयो
होइन, बस्यो भने 22-25 वर्ष मेरैसँग बसेर मैसँगै बित्नुभयो मेरो।
तपाईँकै काखमा?
पहिला मलाई क्यान्सर भयो, मलाई क्यान्सर भएको के अरे 8 वर्ष पछाडि बुढो बित्नुभयो होइन।
म क्यान्सरको कुरा पनि जोड्छु। खास गरी 22-25 वर्ष सँगै बिताउनु भयो, त्यस पछाडि उहाँ बित्नुभयो है। उहाँको जेठी श्रीमतीको छोरीको विवाहमा पनि तपाईँ जानुभयो।
त्यही छोरीकै बिहाको दिनबाट चाहिँ अब मलाई 8 वर्षसम्म मलाई केही नभइकन बसेको मान्छे मलाई एक्कासी ब्रिङ भएर अनि गाह्रो भयो। आखिरी क्यान्सरले छोइसकेछ मलाई।
कति सालको कुरा? तपाईँलाई क्यान्सर कहिलेदेखि सुरु भयो?
अहिले 12-13 पुगेर 14 वर्ष लाग्यो। कति साल भयो भने चाहिँ मलाई थाहा भएन, 14 वर्ष लाग्यो। मेरो छोराको जेठाको बिहा गरेको पनि 14 वर्ष लाग्यो अस्ति फागुनबाट। छोरीको बिहा गरेको 27 गते फागुनबाट 14 वर्ष लाग्यो। अनि
14 वर्ष भइसक्यो। तपाईँलाई के को क्यान्सर भएको तपाईँ भनिदिनुहोस् त।
मलाई पाठेघर क्यान्सर 4 स्टेप भ्याएर अपरेसन गर्न पनि नमिलेको मान्छे हो म। त्यतिखेर मेरो कान्छो छोरो 8 वर्षको मात्रै थियो। मलाई एकदम अब यसै मरिहाल्छु होला, मेरो बच्चाको चाहिँ बिजोग हुने भयो भन्ने थियो। अहिले जे भयो नि 22 वर्षको छोरो भयो, म खुसी छु।
सुरुमा क्यान्सर प्रमाणित हुँदाखेरि तपाईँलाई क्यान्सर भयो भनेर भन्दाखेरि परिवारमा यो कुरा सुनाउँदा, छोराछोरीलाई यो कुरा सुनाउँदा र स्वयं तपाईँले नै यो कुरा सुन्दा चाहिँ त्यो माहौल कस्तो बन्यो?
त्यो माहौल सबैजना डराए। अब त्यतिखेरसम्म त क्यान्सर भन्ने त कस्तो हो भनेर अब एकदम डर लाग्ने कुरा हो, सबै डराउँथे। तर मलाई डर लाग्दैन थियो। किन डर लाग्दैन थियो भन्नुहुन्छ भने मलाई पहिला एसिना मङ्गल हस्पिटलमा लिएर गएँ। 2 महिना पछाडि मलाई अनि 2 हप्ता पछाडि रिपोर्ट लिन बोलायो। पहिला एक्सरे सानो अपरेसन गऱ्यो। अपरेसन गरेर अनि त्यहाँबाट मैले अनि अपरेसन गरेपछि मेरो छोरो जेठो चाहिँ रिपोर्ट लिन गएको, अन्धकार भएर आयो। के भयो बाबु, मलाई रिपोर्ट के आएछ भनेछ। उसले चाहिँ भन्दै आएछ, उसले चाहिँ सबैलाई। अनि भनिसकेपछि मैले भनेँ किन बाबु मलाई क्यान्सर भएछ ठ्याट्ट भने मैले। अनि त्यसो भनिसकेपछि ऊ रोइहाल्यो। किन रोएको ए मूर्ख, मलाई मात्रै हुने चिज हो र त्यो, सबैलाई भएको कुरा भने म हाँसेरै जितेँ। पछि सबैजना जम्मा भयो। भोलिपल्ट हस्पिटल लिएर गएँ। त्यहाँबाट त्यसमै केमो दिएँ, त्यसैले थेरापी गरेँ, कति गरेँ, जे भयो नि 18 महिनासम्म उपचार गरेँ। सबै भएर मैले भएको संसार यो दुनियाँको रगतले बचाएको हो, मलाई सबैले सहयोग गरेर बचाएको। यस्ता पत्रकारले पनि सहयोग गर्नुभयो ठाउँ ठाउँ होइन, संसारले सहयोग गर्नुभयो, हस्पिटलले पनि सहयोग गर्यो, संसारले सहयोग गरेर मलाई बचाउनु भयो। अहिलेसम्म
सुरुमा क्यान्सर लाग्दाखेरि के देखिँदो रहेछ अथवा के महसुस हुँदो रहेछ?
मलाई महसुस भनिहालेँ नि मैले, जब त मैले छोरीको बिहाको दिन मलाई एकदम बिरिङ भयो न्यु चाहिँ। अनि 2 महिनासम्म मलाई रोकिएन। नरोकिएपछि अनि चेक गर्न जाँदाखेरि अनि पाठेघर क्यान्सर भइसकेको छ।
त्यस पछाडिका केही महिनाहरू त सकसमै बिते 18 महिना कति भन्नुभयो?
18 महिनासम्म चाहिँ मलाई त्यही औषधिहरूमै अब बिहान 5 बजीदेखि खाएको औषधि बेलुका 11 बजीसम्म औषधिमै बाँचेँ म। त्यति गरेर बाँचेँ। अहिले अब बाँचेँ, बरु पछि आफूभन्दा पछाडि व्यथा लाग्यो बुढोलाई, अब दुइटै किडनी फेल भयो फेरि। उहाँलाई नै सुगरको बिमार थियो, अब सुगरको बिमारले चाहिँ उहाँलाई दुइटै किडनी फेल भएर सुगरले हानिदियो भनौँ न। अनि भएको अलिअलि यसो भएको पनि सम्पत्ति नै सिद्धियो, बुढो पनि बित्नुभयो। अहिले दुःख सुख गरेर एउटा छोरो पढाएर अनि
यो 18 महिनासम्म तपाईँले के खानुहुन्थ्यो?
मैले के खाँदैन थिएँ, एउटा केही नै खान मन नलाग्ने, सबै गनाउने, भित्र खाना बनायो भने बाहिर गनाउँथ्यो, एकदमै गनाउने। अनि त्यो गनाउँदाखेरि मैले अघि नै भने नि यति त्यहाँ एउटा चिनेको भाइको होटेल छ, त्यो होटेलमा अलिकति तरकारीको रस ल्याउनु बाबु भन्ने, अनि 5 रुपियाँको तरकारीको रस मागेर खाएर अनिखेरि म हस्पिटल जान्थेँ।
त्यही पनि नाक थुनेर।
नाक थुनेर खानुपर्ने, सबै गनाउने। त्यो किमो दिँदाखेरि त यस्तो गनाउने र त्यो 7वटा किमो लाउन्जेल त केही नै नहेर्नु जस्तो लाग्ने, त्यस्तो गरेर बाँचियो।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
मेरो एकदम ठिक छ अहिले। अब अहिले पनि अलिकति चर्को काम गर्नु हुँदैन, त्यो एउटा म खुसी भएपछि त बाँच्ने मात्रै हो, चर्को काम गर्नु हुँदैन, यो ढाडभरि पोल्छ। अनि यहाँ अब हजुरलाई अब मेरो भाइसँग के भन्नु र होइन, यो मेरो पेटमा यत्रो त्यो जो पाठेघर सुकेर चाहिँ मेरो ढुङ्गो जस्तो छ, अनि त्यही भएर म जरक मरक काम गर्नु पनि हुँदैन। अनि यो ढुङ्गो जस्तो अलिक दुख्छ, गाह्रो हुन्छ। अनि त्यस्तो हुँदाखेरि अनि मलाई त्यही भएर छोरछोरीले पनि बढी काम नगर्नु मम्मी भन्ने काम त्यो हो। अनि यो पुरा अलिकति अब म सिलाइ काम गर्ने मान्छे, अलिकति लामो मेलो काम गऱ्यो भने यस्तो पुरै पोल्छ, गाह्रो हुन्छ नि। जे हिँड्न त म जति कसैले पनि भेट्दैन अहिलेसम्म, हिँड्न त मजाले हिँड्न र बोल्न त कुरै छाड्दैन, म हिँड्छु नै, जति पनि हिँड्छु, अहिलेसम्म कसैले पनि भेट्दैनन् म हिँड्न आँट्यो भने।
हिँडडुल गर्न त सक्नुहुन्छ? अहिले चाहिँ तपाईँलाई अरू कुन कुन रोग छ, कुन कुन समस्या छ?
अहिले मलाई समस्या भनेको अब त्यस्तै अलिकति त्यही बेला बेलामा त्यही नै बल्झिरहन्छ, दुखिरहन्छ, अलिकति यस्तो घुँडा दुखे पनि मेरामै त्यसैले पो छोयो कि क्या हो भन्ने समस्या होइन। अनि अलिकति अब छाती हातको पनि समस्या छ, हात दुख्छ बढी। अनि घुँडा दुख्ने त अब बुढाबुढी भएपछि रोगै हुँदो रहेछ क्या अरे।
तपाईँलाई देख्दाखेरि क्यान्सर जितेको मान्छे, 14 वर्षदेखि क्यान्सरसँग जुधेको मान्छे भनेर त कसैले पत्याउँदैनन्। तपाईँले यो पत्याउने बाटै दिनुभएको छैन, आधारै दिनुभएको छैन, सधैँभरि हाँसिरहनुहुन्छ है। यो हाँसो पनि एउटा क्यान्सर जित्ने औषधि हो।
अब हजुरले अब सोच्नुहोस् त्यही नै, म त अब कस्तो भन्नुहुन्छ भने भनिहालेँ नि, मलाई डाक्टरले अब 90 पोइन्ट ब्लड चाहिने, म 28 पोइन्ट ब्लड भडा ढल्छेस् भन्दाखेरि पनि म के भएछ र ढल्नु, म केही भएको छैन मलाई, तपाईँहरू नडराउनु न, तेरि के भएछ र मलाई भनेर म हाँसेरै जित्ने मान्छे हो हेर्नु। र मैले के भन्थेँ कि जसुकैलाई अहिलेसम्म भन्छु कि बिरामी भयौँ भनेर चिन्ता कसैले पनि नगर्नु। हेर्नुहोस्, कसरी नगर्नु भने यो खुट्टा तान्यो भने त पहिल्यै तन्किन्छ त, खुम्च्याउनलाई गाह्रो हुन्छ नि त। हेर्नुहोस्, मेरो भनाइ चाहिँ त्यो हो। कसरी भने आफूले सकेसम्म त्यो व्यथाको वास्ता राख्नु हुँदैन। मलाई यस्तो रोग लागेछ, यस्तो व्यथा लागेछ, म यो व्यथासँग म के गरी लड्ने होला, म यो व्यथालाई के गरी हटाउने होला भन्ने होइन कि म यो औषधि खानुपर्छ भनेर भन्ने होइन। आफ्नो मनमा के लिनुपर्छ कि यो व्यथा भन्ने त छँदै छैन नि मसँग, मलाई के व्यथा लागेको छ र, मलाई धेर थोर खाना रुच्यो भने, मसँग खाना रुच्यो भने म काम गर्न सक्छु, म काम गरेर खानुपर्छ, मैले कसैमाथि हात थापेर खान नपर्दै हुन्थ्यो भन्ने मात्रै लाग्छ हेर्नुहोस्। र मैले भनिहालेँ नि, मलाई जति थियो कि मलाई त्यो क्यान्सर भइसकेपछि मलाई यति दुनियाँसँग मलाई सबै साथीहरूले भने आऊ न, धेर थोर हामी नै अलिअलि दुई चार पैसा सहयोग गर्छौँ, हामी पनि दिन्छौँ भने मैले 5 रुपियाँ पनि मागेर खाएँ सर, मलाई यति दुखेको छैन। त्यो दिन सम्झिँदा अझै पनि आँसु आउँछ मेरो। हेर्नु,
तपाईँको उपचारमा कति खर्च भयो त्यो बेला?
त्यतिखेरको जमानामा भयो नि 5-7 लाख, 5-7 लाख खर्च भयो, हस्पिटलले बिहोर्यो धेरै जति अलिअलि।
तपाईँ अहिले भावुक हुनुभयो किन?
अनि त्यो सम्झ्यो
मनमा केही छ भन्नुपर्ने अथवा के कुराले तपाईँ अहिले पछिल्लो समय चाहिँ भावुक हुनुभयो?
होइन, त्यो दिन सम्झ्यो भने मलाई अझै पनि त्यस्तै लाग्छ। त्यो दिन म सम्झिनै सक्दिनँ।
त्यो दिन भन्नाले कस्तो दिन?
त्यो जो म बिरामी भएर मैले हात थापेर मागेर खाएको दिन, मागेर त हो नि, पैसा मागेपछि मागेको हुँदैन।
कहाँ बसेर माग्नुभयो, कोसँग?
बसिनँ। त्यही साथीहरू सबै साथीहरूले यसो आउनुहोस् न सहयोग गर्छौँ भनेर यसो दुई चार पैसा सहयोग गर्दा पनि अनि मलाई एकदम आज मैले हिजो मैले यति काम गरेर यति पैसा थापेँ, आज मलाई यति मागेर खानु पऱ्यो भने जस्तो एकदम टेन्सन लाग्ने क्या।
आत्मग्लानी भयो, छिछि आफ्नै आफैलाई छिछि लाग्यो।
आफैलाई कसैलाई होइन, सबै। अब हजुरले मलाई यस्तो भएछ भनेर मैले एउटा पत्रकारमा पत्रिकामा देख्नुभयो भने त ठिकै छ, त्यो दिनलाई यति हालिदिउँ है भनेर हजुरले सहयोग गर्नुभयो भने त्यही पनि मलाई सम्झना आउने क्या, धिक्कारतिर आज मैले कसरी मागेर खानु पर्यो भन्ने मात्रै मलाई चिन्ता आउने हो, अरू केही चिन्ता नआउने।
अहिले तपाईँ खुसी हुनुहुन्छ है? खुसी हुनुहुन्छ नि अहिले?
अहिले त एकदमै खुसी छु। मलाई मेरो जेठो छोरा हेरौँ छोराकै ठाउँमा छ, छोरी हेरौँ छोरीकै ठाउँमा। एउटा कान्छो छोराको अलिकति चिन्ता थियो, बाबु बित्दाखेरि एसएलसी पास गरेको थिएन, त्यही वर्ष एसएलसी थियो छोराको। अहिले कान्छो छोरालाई पनि मैले 12 सकेँ, 12 सकेर मसँग पैसा नभएर 2 वर्ष एक्स्ट्रा बस्यो मेरो छोरो। त्यति गर्दा पनि अहिले मेरो जेठो छोराले पनि सहयोग गर्यो, यताउति सबै छिमेकले सहयोग गरिदिनु भयो। म एउटा जाबुरानी सहने हो भनेर कसैले नपत्याउने खालको भएन, म राम्रै खालको मेरो बुद्धिमै चल्नुभयो सबैजना र मेरो छोरालाई जापान पठाइदिनु भयो। अहिले त्यही नै खुसी छु म।
अब यो सुनको दाँतको पनि कुरा गरौँ न है। तपाईँलाई हाँस्दाखेरि यो सुनको दाँत अत्यन्त राम्रो सुहाउँछ। यो सुनको दाँत हाल्ने रहर तपाईँलाई कहिले आयो र कहिले हाल्नुभयो?
होइन सर, मेरो अलिअलि भएको यसो अलिकति सुन थियो, सुनहरू भएको नि अब बेचेर उपचार गरिहालेँ होइन। बुढोले अब उसको नि अरू परिवारहरू पाल्नुपर्ने हजुरलाई अघि नै मैले बताइहालेँ होइन। अब उसले पनि अब त्यति खर्च नदिने, खर्च नदिएपछि मलाई उपचार गर्नु पऱ्यो। मैले भएको सुनहरू यताउति अलिअलि बेचेर उपचार गरिहालेँ। मलाई अब पुक्लुक्क मरिहाल्यो भने पनि मेरो सुनपानी खाने बाटो पनि केही पनि छैन। मलाई एउटा सोख पनि थियो योभन्दा पहिला पनि होइन, सद्य हुँदा नि। अनि त्यहाँ माथि पनि म मऱ्यो भने पनि अब सबै त यता यता त फुकालिहाल्छन् भएको त होइन, तर यो त फुकाल्न सक्दैनन् नि, यो मेरो सँगै लिएर जाने सोख हो एउटा।
यो कुरा को कोलाई भन्नुभएको छ तपाईँले?
मैले अझ पनि के हो किन यसरी सुनको दाँत हालेको भन्नुहुन्छ कि, अनि सुनको दाँत किन हालेको भन्दाखेरि अब म मर्दा लिएर जानलाई हो भन्छु कि जसुकैलाई पनि म त अब के यस्तो सोखले हालेको यस्तो भएको त के भन्नु र होइन।
साँच्चै रहरले भन्नुभएको कि मनैदेखि तपाईँको यो सुनको दाँत सँगै लाने रहर छ?
मनैदेखि सँगै लाने सोख हो मेरो। अब यो चाहिँ यति गएन भने अब म बाँचुन्जेलै बसिरह्यो भनेदेखि र यति फुक्लियो नै भन्यो भने म फेरि पनि हाल्ने नै हो। मैले डबल हालेको छु हेर्नु, अहिले अब कति 11-12 वर्ष हुन लाग्यो, धेरै वर्ष पनि भएको छैन। मलाई बिरामी भइकन हालेको 11-12 वर्ष भयो। अनि त्यहाँमाथि अब यति चाहिँ लिएरै जाने सोख छ। ए ठ्याक्कै डबल दाँत हालेको छु मैले।
कतिमा किन्नु भएको यो सुन?
त्यतिखेर 14,000 त्यस्तै 700-800 कतिको हो।
अहिले
अहिले त अब कति के त आएर अहिले
कानमा लाएको सुन र दाँत बनाएर लाएको सुनमा सुनको महत्त्व बढी कुनको हुँदो रहेछ?
दाँतकै महत्त्व छ। किन दाँतको महत्त्व छ भन्नुहुन्छ भने बिहान उठेर पनि हामीले अब कुनै जुठो पिठो कुनै यताउति गर्दा पनि त हामीलाई सुनपानी त चाहियो नि होइन। यसो चोखो गर्दा पनि हजुरले पनि त यसो सुनपानी चाहियो भन्नुहुन्छ नि त। त्यो गर्दाखेरि पनि किन आफ्नो मुख धोएर पनि आफ्नै मुखमा सुनपानी परेको छ। मलाई यो कानकोले मलाई के गरेछ र हेर्नुहोस्, कानकोले पनि केही गरेको छैन, गलाकोले पनि केही गरेको छैन। यो भयो मेरो मुखमा सुनपानी परिरहेछ, मलाई त्यही नै खुसी छु।
तपाईँको जीवन कहिले फर्केर सोच्नु भएको छ? तपाईँले कहिले तपाईँको जन्मबारे सोच्नुहुन्छ, तपाईँको परिवारबारे सोच्नुहुन्छ, तपाईँको वैवाहिक जीवनबारे कहिले एक्लै हुँदा सोच्नु भएको छ, सोच्नुहुन्छ?
म त हेर्नु अब त्यस्तो सोचाइ त अब हल्को फुल्को त आइ नै हाल्थ्यो, तर आजभोलि चाहिँ मलाई त्यति लाग्दैन। किन लाग्दैन भने अब म यत्रो यस्तो यस्तो बिमारबाट म यस्तो यस्तो घातबाट त म बाँचेँ। अब मलाई भन्यो त यतिखेर त अब मलाई एउटै सोख मात्रै सानो कुरा छ कि यति कान्छो छोराको अब केही व्यवहार जोडिदिन पाएँ, मलाई मरे पनि मलाई केही पनि छैन, ढुक्क छ। अब के चाहियो त मलाई भन्ने मात्रै छु म। अब अर्थ मलाई केही छैन अहिले। मलाई अब अरू के को खाँचो छ त मलाई होइन?
खाँचो त केहीको पनि छैन। एउटा महिलालाई श्रीमानकै खाँचो हुन्छ, साथको खाँचो हुन्छ हैन, श्रीमानलाई श्रीमतीको खाँचो हुन्छ, श्रीमतीलाई श्रीमानको खाँचो हुन्छ भनेर भन्छन्। तपाईँले कहिले महसुस गर्नुभयो?
मलाई त्यो महसुसै छैन सर। किन छैन भने मलाई एउटै कुरा के छ कि ए भगवान् हुन्थ्यो भने त मलाई एकमा पहिलाकै हुन्थ्यो, त्यहाँबाट पछिको हुन्थ्यो होइन।
अब मैले दुई ठाउँ मेरो जिन्दगीले व्यवहार गर्दा त मलाई यो त्यसै काखमा मलाई मर्न लेखेर रहन्छ भने म अब किन यो सम्झना गरिरहने, मलाई याद त्यो आउँछ। हेर्नुहोस्,
त्यो आत्मबल आउँछ है। फेरि मृत्युलाई पनि जितेको मान्छे हो तपाईँ त है। अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 58बाट अब 59 लाग्छु यो असोजबाट।
60 पनि पुग्नु भएको छैन र पनि अहिले 60 वर्ष हुनुहुन्छ भनेर कसैले पनि पत्याउँदैन तपाईँलाई। एकदमै तपाईँ लगभग 40 देखि 50 वर्षको वरपर देखिनुहुन्छ क्या। तपाईँ एउटा रोगी मान्छे भएर पनि रोगै छैन जस्तो एकदमै उज्यालो अनुहार, तपाईँलाई केही रोग र चिन्ता नै छैन जस्तो देखिनुहुन्छ। मेरो धेरै धेरै शुभकामना छ तपाईँलाई। सयौँ वर्षसम्म पनि तपाईँको यो जोस, यो जाँगर र यो उज्यालो चेहरा देख्न पाइयोस्। हामी संवादको अन्त्यमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ। हजुरलाई पनि यति मलाई यस्तो गरेर हजुरले सोधपुछ गरेर यस्तो गर्दाखेरि हजुरले आफ्नो कुनै के सोच्नुभयो, म पनि अब त्यस्तो कुनै जान्ने मान्छे पनि होइन, देखेको पनि होइन, होइन। म त्यति मलाई एउटै कुरो भावना कि हजुरहरूसँग बसेर यति बोल्न पाउँदा म पनि धेरै धेरै खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, मेरो तर्फबाट पनि हजुरले त्यति भन्नु नै पनि मलाई धेरै खुसी छु। हेर्नु, मलाई यति चाहिँ कुरा लाग्छ कि अब यो जीवनमा म रुन नपरोस्, मलाई यति सबैको आशिक लागोस्, म बाँचेँ धेरै नभए पनि 5-7 वर्ष बाँच्न पाऊँ र सबैको खुसी देख्न पाऊँ, म त्यही नै चाहन्छु। हजुरको तर्फबाट पनि धेरै खुसी होस्, सधैँभरि हजुरलाई नि यस्तै यस्तै शुभकामना आइराखोस्। हेर्नु, त्यति नै मात्रै हो मेरो तर्फबाट नि। अब के भन्नु छ र हजुरहरूलाई खै।
धन्यवाद। ल।
हस्, thank you.